हामी कहाँ जान लागेको?
Photography trip.
कहाँ, कुन ठाउँमा?
ठाउँ चाहिँ सस्पेन्स, अहिले एकछिनमा भन्छु।
यहाँ अर्को टाइम लाग्छ जानलाई।
लङ्गेस्ट ट्रिप अहिलेबाट 4 आवर्स, 4 आवर्स।
कति? 4 आवर्स?
हामी बस्ने ठाउँसम्म पुर्याओस्, त्यसपछि
त्यहाँबाट फेरि 1 आवर होइन?
फेरि 1 आवर लाग्छ भोलि बिहान।
ओके।
Let's get started. यो कता अगाडि राख्ने पछाडि?
पछाडि राख्छ, पछाडि राख्दा। के यो झोला पनि यहाँ एकछिन बस्छ तिमी।
ल हाम्रो ट्रिप सुरु भयो। What do you say?
के भन्नु, यो
यो गीत नसुनिकन चाहिँ हाम्रो के त
हाम्रो ट्रिप सफल हुँदैन।
यो घोक्या हो हामीले लास्ट। राइट, हामी आइपुगेको छ छुकाक हिउगेसो होइन, छुकाक हिउगेसोमा हाम्रो हनीमुन टुर हुँदैछ।
लाजै लाग्छ यार मलाई।
गोलु, हाम्रो हनीमुनमा के छ हालखबर?
भाइले के खाने? लोतेरिया खाने, लोतेरिया।
लत्तेरे नखाने, दामी खाना खाने। अब यहाँनिर हिउगेसिल आइपुग्यो, छुकाम भन्ने ठाउँ। Let's get inside. Right, Korean खाना
के मिठो लाग्यो।
रेडी भयो। मलाई चाहिँ यो पेटलाई एकदम आनन्द गर्ने खालको तागतिलो खाना हो क्या। त्यो ड्राइभिङ गर्दा चाहिँ म यो खान्छु एकदम आनन्द।
तपाईँको कपाल ठुलो भएछ।
अब काट्ने हो नेक्स्ट।
कस्तो खालको मासु हो कि होइन, जस्तो रेसा रेसा निस्किरहेको।
यो के मासु मलाई पनि थाहा भएन। हुँदा चाहिँ पोर्क जस्तो टेस्ट छ, यस्तो रेसा रेसा बिचमा आउँछ, बिचमा बस्छ, छेउछेउमा रेसो, तर लास्ट मिठो छ यो।
Done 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 done.
गोलुवाको पनि लोतेरियाबाट भयो। ओ चिसो रहेछ बाहिरको वेदर यस्तो छ, हल्का पानी परेको छ। अब हामी यहाँबाट निस्किन्छौँ। 2 our drive अझै बाँकी छ। हामीले चेक इन गरिसक्यौँ। अब एकछिन यहाँको क्याफे हेरौँ कस्तो रहेछ। यो चाहिँ हल्का लेक साइड खालको भाइब रहेछ होइन।
कस्तो क्युट रहेछ ब्रन्च गर्ने ठाउँ रहेछ, ब्रेकफास्ट एन्ड ब्रन्च।
बट यहाँ चाहिँ अब हामी त्यही हो, एकछिन जस्तो हल्का रेस्ट गर्ने जस्तो मात्रै हो। भोलि बिहान 3 बजे नै हामी बिहान रवाना हुन्छौँ उहाँ हङमेसानको लागि। सो 1 आवर ड्राइभ चाहिँ यहाँबाट।
त्यहाँ चाहिँ के खान्छ, के के फुल बिक्री भएर
एउटा यो त्यो यहाँ चाहिँ नेपाली त्यो उस के लालीगुराँस जस्तैको ऊ हो, तर लालीगुराँस होइन कि त्यो कोरियन टाइपको लालीगुराँस भनौँ न, सानो सानो खालको फुल हुन्छ। त्यो चाहिँ अहिले सिजन राम्रो सिजन चलिरहेको छ।
सिजन
भोलि मान्छेहरूको लास्टै भिड हुनेवाला छ।
यो विक मात्रै हो, अर्को विक चाहिँ बन्द हुन्छ।
अरू बेला चाहिँ त्यो सक्छ, झरिसक्छ,
I mean फुल झर्छ, बन्द हुन्छ।
झरिसक्छ क्या त्यो। त्यो भएर ए यो हेरेको थिएँ मैले पनि हेरेको थिएँ।
यो हेर्नुभएको अरू यही हो
यस होटेल एरिया रहेछ यहाँ, अगाडि लेक छ, यस्तो भ्यू छ। त्यहाँ पर एउटा क्याफे छ।
सोल्ड आउट भइसकेको रहेछ।
लास्ट एउटा पिस भेट्यो हामीले।
पिज्जा स्टप। भोलि साँझ चढ्ने भनेछ, आज जति पनि अनहेल्दी छ समोसे, पिज्जा, चिकन फ्राई, French fry.
आज डिस्काउन्टेड डेट हो।
Pizza पसलेको साउसँगै त्यसको अनुहार ठ्याक्क बुवासँग मिलिरहेको छ कि, यस्तो बुवाको याद आयो।
बुवाको याद आयो अरे, साउजीलाई बुवा भन्दै नि त, के छ बुवा।
के छ बुवा? भोलि बिहानको लागि एन्डे।
अनि यिनीहरू दुइटा चाहिँ हामीले उसबाट पिएसबाट उठाएको।
तपाईँले होइन, म हिजोदेखि अनहेल्दी खाएको खुवाएछ।
भोलि हाइकिङ गर्ने, कहिले डाँडा चढाउँछस्?
डाँडा एकचोटि चाहिँ तपाईँले मलाई लानु भएको थियो अस्ट्रेलियन क्याम्प पोखरा, त्यहाँ।
कहाँ? नेपालमा जाँदा
अनि दोस्रोचोटि चाहिँ म कहाँ गएको थिएँ भने चाहिँ कोट डाँडा। कोट डाँडा ठ्याक्क 2 घन्टा माथि जान, तल झर्न 2 घन्टा, 4 घन्टा।
कोट डाँडा। आज चाहिँ बिहानको भर्खर कति 3:30 जति भएको छ।
3
अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। सायद धेरै प्याक हुन्छ होला उहाँ।
माथि हिँड्न
त्यहाँबाट पार्किङसम्म जाने, त्यहाँ गएर बस्ने,
पार्किङसम्म पुग्नको चाहिँ अझै 1 घन्टा ड्राइभ।
1 आवर जति ड्राइभ गर्ने, अनि त्यसपछि त्यहाँबाट माथिसम्म 1.5 आवर जति हामी हाइकिङ गर्छौँ। अनि त्यो बाटो नै पुरै चाहिँ त्यो एउटा छलचुक भन्ने कोरियनमा त्यो नाम छ, अनि त्यस्तो खालको रातो खालको फ्लावर फुल्छ, त्यहाँ जान्छौँ।
गोलुवा पनि आज फर्स्ट टाइम होला 3:30 बजे उठेको होइन।
निन्दै पुगेको छैन। New experience.
ल मजाले बिस्तारै जाउँ है त, निन्द्रा त पुगेन होला होइन।
तर होइन, हाइक गर्दा फेरि फ्रेस हुन्छ।
माथि चाहिँ अलिकति हावा चल्नेवाला चान्स छ। सनराइज हुनुपर्ने, सनराइज भन्दा पनि अलिकति धेरै क्लाउडहरू देखाइरहेको छ। ठिक छ, हामी यहाँको एउटा त्यो सिजनलाई एक्सपिरियन्स गर्छौँ, हाइकिङ गर्छौँ। भोलि चाहिँ धेरै चिसो हुँदैन होला। Let's go है त।
यो लाउँछु अनि माथिबाट स्वेटर लाउँछु म।
पुरै तुवालो लागेको छ,
गरिरहने कि के गर्नु?
안 멀어 이게 실제로.
पुरै तुवालोले भरिरहेको छ। हामी दुईजना हिँड्दैछौँ। आज सनराइज देखिँदैन, तर तुवालोले पुरै मुडीवाला
फोटो आउँछ।
फोटो आउला। हामी उतापट्टि फोटोग्राफर, यतापट्टि चाहिँ फोटोग्राफर होइन, हाइकर मात्रै। तर गोलुवाले नि क्यामेरा बोक्यो भने यसरी माथि उज्यालो भएको छ, लास्टै हावा चलेको छ सबभन्दा। यसरी हेर्नु कस्तो छ। दामीवाला हाइकिङहरू सक्यो। अब दामीवाला निस्किसक्यो हामी। के भने अब भाइ यार यस्तो चलेछ हावा, यस्तो चलेछ कि के भन्नु। ठ्याक्कै त्यो बाक्लो छ कि
दामी दामी फुल रहेछ।
यही फुल हो, यही फुल हो। हामी त लेकतिर पुगे जस्तो भयो नि गोलु। कस्तो दामी। यो हेर्न आएको है गाइज, कस्तो दामी छ आमा, ठिक्क फुलेर रहेछ कि। ल दामी भएको छ। ल let's go.
हामी भर्याङ चढेर त्यो टुप्पोमा फोटोग्राफी।
अलमोस्ट सनराइज भइसकेको छ। डाँडा पुरै चढ्नु छ। झार हावा यस्तो छ कि मान्छे उडाउला जस्तो छ। ठिक छ, पहाडै उकालो छ यहाँ, माथि पुग्नु छ। सनराइज भइसकेछ, हल्का हल्का क्लाउड भए पनि पहेँलो पहेँलो देखाएको छ। यस्तो छ क्लाउड माथि आइपुग्यो हामी।
Oh my God.
नजिकै छ, आऊ
नजाने म।
हिँड्नु हिँड्नु यार, जर जर यस्तो मजा ढ्याक ढ्याक टेक्दै उतासम्म जा।
बेबी।
हाइकिङ भनेको के हो ल हेर।
बेबी। म नजाने, तपाईँ चाहिँ
माथि हो, गोलु चाहिँ त्यहाँबाट चढ्न गाह्रो भयो अरे। यहाँ छ top. This is the top. यो हो 황매산को टप। यस्तो छ भ्यू। कुहिरोले देखेको छैन वरपर त्यति। टाउकोमा जानु पाए चाहिँ एउटा सर्ट छ कि जस्तो छ, बट डेन्जर छ यस्तो। कसरी जाउँ, ट्राई गर्छु है त। ढुङ्गाको डिलमा यहाँ एउटा ट्राई गर्छु है त। राइट, म यहाँ एउटा सर्ट लिनु लागेको छु। ओ आयो, ओ साह्रै कहाँ ढुङ्गा ढुङ्गाको हो र? त्यहीँ बस है, अब डिलमा नजाऊ ल धेरै। गोलु तिम्रो मोबाइलबाट मलाई यहाँ खिच, डिलमा नजाऊ है धेरै। गुड जब। गोलाबहादुर आइपुगेछ, तलबाट हार मानेर फर्केको थियो, आएछ पिकमा। Welcome back, back to the hiking. ल सो यो ढुङ्गाको टुप्पातिर हुँदाखेरि चाहिँ गियरलाई एकदम केयर गर्नुपर्छ, हातबाट खुस्किएपछि गयो सर्वस्व। कम्पोजिसन रेडी छ, कुहिरो मात्रै क्लियर हुन बाँकी छ। अत्याधिक कुहिरो लागिदियो। ल हेर त्यहाँ नौटङ्की क्विन।
Oh my God.
Oh my God, के कसम
अघि ड्रोन रहेछ, मैले यस्तो गरिदिएँ ड्रोन।
हो र,
माथि चढेको नि त,
तँलाई नै खिच्न आयो होला ड्रोन पनि होइन?
मैले पुरा यस्तो गरिदिएँ, त्यसलाई अलिकति कन्टेन्ट दिँदै क्या मैले।
ऊ यो गङ्गटालाई मैले किन लिएर आएँ होला? हेर त्यहाँ हाल यसको ब्याग यतातिर लड्किया छ, कपाल कता हो, हरिबिजोक चार हात पा। आमा फुल सिउरो नि भ्याइसकेछ, फुल सिउरो नि भ्याइसकेछ। कहिले सिउरे फ्यु? नासुबोङमा आइपुग्यो। अलमोस्ट हामीले यहाँ एउटा सर्ट लियो, कुहिरोले गर्दा पुरै ढाकिरहेछ।
ठन्डा आयो।
के रहेछ त यसको नेपालीमा? यता हेर यता।
डोरी कस्तो
आमा
मोबाइलले जस्टिसै लगाउनु रहेछ।
लास्ट दामी है।
आँखाले नै हेरेँ, मोबाइलमा खिचेर एउटै मन नखिचे, यस्तो मोबाइलबाट खिच्छु राम्रै आएन।
यहाँ चाहिँ खानेकुराहरूको स्टल लागेको रहेछ, कोरियन फुडहरूको। त्यहीँ माथि छौ, फुलको बजार माथि छ यहाँनिर। ल जाँदैछौँ, बल्ल पत्ता लाग्यो। हामी चढेको डाँडा त्यही डाँडा हो। राति 3 बजे चढेको, अँध्यारो थियो, केही थाहा भएन। के भने
सर्ट पायो लङ एक्सपोजर।
सर्ट त पाए जस्तो छ। Let me try. 4 hour drive गरेर बिहान 3 बजे निस्केर माथि गएर चाहिँ चढेको थियो, 1 our hike गरेर।
या दामी भयो भनौँ न, रमाइलो भयो, हाइकिङ गरियो, नयाँ ठाउँ एकदम राम्रो। यो छलचुक भन्ने चाहिँ यस्तो राम्रोसँग फुलेको रहेछ कि अब पुरै भने जस्तै फुलेको थियो, राम्रो एकदम राइट टाइममा आएको म। तर अब त्यही हो, एउटा एउटा कुरा हुन्छ, निस्किन्छ। होपफुल्ली एक दुईवटा फोटो बन्छ कि होइन। अनि त्यही हो, आज गोलुवाले नि दामी हाइक हानी, कस्तो दामी तालले टक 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 माथि हिँडेर फर्केर आउँदाखेरि हामी मिस्टेकली अर्को ठाउँमा मैले लिएर गएछु, अर्को पार्किङमा, फेरि हाइक ब्याक गर्नु पऱ्यो हामीले। सो या यो हाइक भेरी वेल, तर अब नेक्स्ट टाइम चाहिँ आउने होइन मसँग।
आउँदिनँ।
Bye, see you next time.